सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुखद खबर छ। 17 वर्षीय एकजना भाइ सम्पर्कविहीन भएर परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। मनिष भण्डारी कक्षा 12 मा अध्ययनरत भाइ केही दिन अगाडिदेखि सम्पर्कविहीन छन्। पूर्वी नेपाल काकडभिट्टाबाट पोखरा जाने क्रममा सप्तरीसम्म बसमा आएको र सप्तरीबाट सम्पर्कविहीन भएको भन्ने छ। जिल्ला मोरङ पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 6 शान्ति चोक निवासी। हुलिया मनिषले लगाएको हुलिया छ, कालो सर्ट, सेतो घिउ रङको बक्स पेन्ट लगाएको, सेतो जुत्ता, हातमा कालो घडी लगाएको। मोरङ पथरी स्थितबाट पोखरा जाने क्रममा सप्तरीको कञ्चनरूप स्थित आमा लाइन होटलको नजिक दाइर दाइको खाना खाने होटलमा हराएको भन्ने छ। त्यहाँदेखि सम्पर्कविहीन मनिषको आजका दिनसम्म खोजी प्रयास सफल भएको छैन। बुवाको नाम वेदप्रसाद भण्डारी हो। अहिले बुवा आमाले छोरा खोजिदिनु पर्यो भनेर एउटा भिडियो सन्देश पठाउनु भएको छ।
मनिष मेरो छोरा, तिमी कहाँ छौ? तिमी जहाँ भए पनि तिमी किन यसरी सम्पर्कमा आएनौ? तिमीलाई कसले, कहाँ छौ तिमी? तिमी कसैको डर त्रासले पो छौ कि तिमी आफ्नै उसले म यत्रो दिन गइनँ, म कसरी जानु, कसरी फोन सम्पर्क गर्नु भनेर तिमीलाई डर यदि लागेको छ भने हामी कोहीबाट तिमी नडराउ, बाबाबाट, मबाट, दादाबाट, कसैबाट तिमीलाई केही छैन। तिमी मान्छे चाहिँ हामीसँग सम्पर्कमा आइदेऊ छोरा। तिमी जसलाई भए पनि सम्पर्क गरिदेऊ, त्यति नै हामीलाई चाहिएको छ। अरू केही तिमीलाई हामी कसैले केही गर्ने छैनौँ। तिमी जाँदा त्यति हाँसी खुसी गरेर मम्मी म गएँ भनेर गएको छोरा, तिमीलाई के भयो बाटोमा? तिमीले पथरी पुगेर पनि मलाई मम्मी म गएँ भनेर फोन गरेको छोरा, इटहरीमा पनि फोन गरेको, त्यहाँदेखि उता पर पनि फोन गरेको, म उसमा बसिरहेको छु मम्मी झोलाहरू राखेँ भनेको मान्छे त्यहाँबाट होटलमा खाना खान ओर्लेपछि तिमी सम्पर्कविहीन भयौ छोरा। तिमी के भयो मेरो छोरा तिमीलाई? तिमी यति ज्ञानी मान्छे, सानैदेखि असल ज्ञानी उज्यालो, त्यस्तो मेरो छोरा कहाँ गयो बाबु? तिमीलाई के भयो? मैले यो दिन आउला भन्ने कहिले सोचेको थिइनँ बाबु, तिमीलाई के भयो? तिमी जसरी भए पनि मम्मी बाबालाई दादालाई सबैलाई सम्झेर तिमी घर फर्किदेऊ बाबु। तिमी जसलाई भए पनि एककल फोन गरेर सम्पर्कमा आइदेऊ बाबा। तिमी विद्यालयमा पनि तिम्रो स्कुल कलेज सबमा बुझ्दाखेरि पनि त्यस्तो असल विद्यार्थी के कारणले यस्तो भयो त भन्ने मात्रै आउँछ। तिम्रो कुनै नराम्रो अहिले आजसम्म कुनै खोट थिएन। छर छिमेकी इष्टमित्रले पनि फलानाका छोरा कति असल भनेर नाम कमाएका थियौ बाबु। तिमीलाई कसले के गर मेरो छोरा? तिमी जसरी भए पनि घर फर्किदेऊ र सम्पर्कमा आइदेऊ बाबा। आमालाई केही चाहिँदैन। तिमीलाई यदि मलाई कहाँ बा यत्रो दिन म हराएँ के भन्नुहुन्छ कि भन्ने डर त्रास छ भने केही चिन्ता नमानिकन एककल फोन गरिदेऊ मेरो बाबु। तिमी मेरो मुटुको टुक्रा, हाम्रो सानो परिवार सुखी परिवार, आजसम्म यस्तो राम्रो परिवार छ। तिमीलाई सानोमा पनि साह्रै सुखले मैले गरेको, आमा बुवा बाबा दादाले पनि तिम्रो लागि साह्रै गरेको छ। तिमी जसरी भए पनि हाम्रो मुटुको टुक्रा हो। तिमी बिना हाम्रो परिवार अधुरो छ बाबा, अधुरो छ। हामी कसरी बाँच्न सक्छौँ? तिमी जसरी भए पनि घर फर्किदेऊ बाबु। जस्तो उसमा भए पनि, जहाँ जस्तो अवस्थामा भए पनि तिमी सकुशल रहेको र सम्पर्कमा आएको हेर्न चाहन्छु छोरा। तिमी जसरी भए पनि घर फर्किदेऊ। यो आमाको मन कसरी बुझ्छ मेरो छोरा, मेरो छोरा, मेरो छोरा।
छोरा जसरी भए पनि घर फर्क्यौ, मलाई याद गर छोरा, बाबा मम्मीलाई याद गर, दादालाई गर छोरा। तिमीले फोन नडराउ, फोन गर, एकल फोन गर छोरा, एकल फोन गर छोरा, फोन गर, यहाँ छु भन, हामी बरु दिन जाने तयार छौँ। जसरी पनि नडराउ, त्यसको लागि हामी गर्छौँ। तिमीले एकल फोन गरिदेऊ छोरा, एकल फोन गरिदेऊ, जसरी भए पनि फोन गरिदेऊ, जसरी भए पनि फोन गरिदेऊ, जहाँ भए पनि बरु तिमीलाई केही गर्दैनौँ हामीले, तिमी बिना हामी बाँच्न सक्दैनौँ छोरा। जसरी भए पनि घर सम्झेर तिमीले फोन गरिदेऊ एकल मेरो छोरा। तिमीलाई मैले कति गरेर एक्लै मम्मी घरमा राखेर ठुलो मान्छे बनाउनु भनेर मैले पनि दुःख कष्ट गरेर परदेशमा गएर काम गरेर भए पनि तिमीलाई मैले पढाएर।
आफूले जन्माएको आफ्नो सन्तान आज पोखरा जान हिँडेको सन्तान बिचबाटोबाटै हराउँदा बाबालाई कति पीडा भएको छ। म आग्रह गर्न चाहन्छु, हजुरहरूले कतै कहीँ कतै मनिषलाई देख्नु भएको छ भने मनिषको यो फोटो हामीले सार्वजनिक गरेका छौँ, खबर गरिदिनु होला। परिवारलाई पीडा भएको छ, आफ्ना आफन्तलाई पीडा भएको छ। मनिषलाई पनि मेरो आग्रह, यदि हजुरसम्म यो खबर पुग्यो भने घर फर्केर आइदिनुहोस् मनिष। एउटा परिवारको इज्जत हो तपाईँ, एउटा परिवारको आशा हो तपाईँ, एउटा बाआमाको सपना हो तपाईँ, सिङ्गो परिवारको इज्जत हो तपाईँ। तपाईँ इज्जत त्यसरी नहराइदिन आग्रह गर्छु। कहीँ कतै कसैले देखे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। बुवा आमाले अनुरोध गर्नुभएको भिडियो हामीले बिचमै राखेका छौँ, हेरिहाल्नु नै भयो। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।